साथीहरू, आज पनि हामीले 50वटा नमुना प्रश्नपत्र ल्याएर आएका छौँ प्रा.स. ना.प्रा.स.का लागि र यो बागमतीको परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्दछन्। सुरु गरौँ। प्रभावकारी कृषक समूह गठन गर्दा उपयुक्त सङ्ख्या कति हुनुपर्दछ? 10 देखि 15। समूह गठन गर्दा 15 देखि 25, प्रभावकारी भन्ने बित्तिकै 10 देखि 15। नेपालको प्रसार नीति, कृषि प्रसार नीति कुन सालमा तयार पारिएको हो भन्दाखेरि 2063। भौगोलिक विविधताको आधारमा कुन फलफुल उच्च पहाडमा उपयुक्त हुन्छ? स्याउ। निजामती सेवा ऐन कहिले जारी गरिएको हो? 2049। निजामती कर्मचारीका गुणहरू तलका मध्ये कुन हुन् भनेको छ। कानुनको पालना गर्नु, स्थायी सेवा, पद सोपान सबै हुन्। निजामती कर्मचारीले किरिया बिदा कति दिन पाउने व्यवस्था रहेको छ भन्दाखेरि 15 दिन। निजामती कर्मचारीलाई दिइने सजाय निजामती सेवा ऐन 2049को दफा कतिमा व्यवस्था गरेको छ भन्दाखेरि दफा 59मा। सेवा ऐन, निजामती सेवा ऐन 49को दफा 59मा निजामती कर्मचारीलाई दिइने सजाको बारेमा उल्लेख गरेको छ। निजामती कर्मचारीलाई दिइने सजाय कति प्रकारका छन् भन्दा 2 प्रकारका छन्। निजामती कर्मचारीले सेवा अवधिभर कति दिनसम्म घरबिदा स्वीकृत गर्न पाउने व्यवस्था रहेको छ भन्दाखेरि 180 दिन यानि कि 6 महिनासम्म घरबिदा स्वीकृत गर्न पाउँछ अवधिभर। कृषि विभागमा कतिजना महानिर्देशक छन् भन्यो भने एकजना महानिर्देशक भनेपछि एकजना आउँछ। कृषि एवं पशु विकासको क्षेत्रमा दिगो विकासका लागि कुन क्षेत्रको भूमिका हुन्छ भन्यो भने सहकारी, सरकारी, निजी तथा गैर सरकारी संस्थाहरू भनेको छ। सबै कृषि विकासको दिगो क्षेत्रका लागि उल्लेख्य भूमिका खेलेका हुन्छन्, आवश्यक हुन्छ यिनीहरूको सरकारी, सहकारी, निजी क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरू। जिल्ला पशु सेवा कार्यालय वा जिल्ला कृषि विकास कार्यालयको निक्षेपित कार्यक्रम कसले स्वीकृत गर्ने व्यवस्था रहेको थियो भन्दाखेरि जीविस, जिल्ला विकास समितिले। Which one you suggest for increasing seed production भन्ने बित्तिकै सिबिएसपीले सिड प्रोडक्सन इन्क्रिज गर्ने हो। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू निजामती सेवा ऐन 2049को दफा कतिमा व्यवस्था गरेको छ? निजामतीका आचरणहरू निजामती सेवा ऐन 49को दफा 41देखि 55सम्म व्यवस्था गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन् भन्यो भने 3वटा, कृषि विभाग, पशु सेवा विभाग र खाद्य। ट्राइकोग्रामा के हो? ट्राइकोग्रामा भनेको एक प्यारासिटोइड हो, परजीवी हो ट्राइकोग्रामा चाहिँ। निजामती कर्मचारीले अध्ययन विधा स्वीकृतका लागि कति वर्ष सेवा अवधि हुनुपर्छ भनेको छ। यो चाहिँ 3 वर्ष हुनुपर्दछ। महिला निजामती कर्मचारीले मात्र पाउने विधा तलका मध्ये कुन हो भनेको छ। सुत्केरी विधा। निजामती दिवस कहिले मनाइन्छ? भदौ 22 गते। निजामती सेवा ऐन 2049 2072सम्म कतिपटक संशोधन गरिएको छ भन्दाखेरि निजामती सेवा ऐन 2049 72सम्म 4 पटक संशोधन गरिएको छ। हाल कति प्रकारका निजामती सेवाहरू रहेका छन् भन्यो भने 10 प्रकारका निजामती रहेका छन्। जस्तो हाम्रो सेवा चाहिँ नेपाल कृषि हो, यस्तै 10वटा अरू सेवाहरू निजामती सेवामा पर्दछन्। निजामती कर्मचारीहरूका लागि आचार संहिता नियमावली कहिले जारी गरिएको छ भनेको छ। निजामती कर्मचारीकाहरूका लागि आचार संहिता नियमावली 2065मा जारी गरेको छ। अनि त्यसै गरी निजामती सेवामा प्रवेशका लागि पुरुषको हकमा कति वर्ष व्यवस्था रहेको छ भनेको छ। 35 वर्ष, यो सबैलाई थाहा भएको कुरा हो। निजामती कर्मचारीले पाउने बिदा कति प्रकारका छन्? 9 प्रकारका बिदा निजामती कर्मचारीले पाउँछन्। नाइट्रोजन मल बिरुवाले कसरी शोषण गरेर लिन्छ, केबाट शोषण गरेर लिन्छ भन्यो भने माटोबाट। गडेउला मल कति समयमा तयार हुन्छ? 3 देखि 4 महिनामा। Small particle of the soil भन्यो भने स्यान्ड सबैभन्दा स्मल पार्टिकल अफ सोइलको। नेपालमा आइपिएम पद्धतिको सुरुवात कहिलेबाट र कहाँबाट सुरु भएको थियो भन्यो भने आइपिएम पद्धतिको सुरुवात 1997, सन् 1997 र चितवनबाट गरिएको थियो। किराको अचल अवस्था कुन हो भन्यो भने प्युपा। ड्रेन्चिङ भन्नाले के बुझिन्छ? जमिनलाई विषादीले स्प्रे गरी भिजाउने कार्यलाई ड्रेन्चिङ भनिन्छ। फल आर्मीवर्म किरा नेपालमा कहिले देखिएको थियो जसले मकै बालीमा बढी मात्रामा क्षति पुर्याउने गर्दछ? फल आर्मीवर्म मकैको किरा हो र नेपालमा कहिले देखिएको थियो भन्दा सन् 2016मा देखिएको थियो। सलह किरा नेपालमा भारतबाट कहिले प्रवेश गर्यो भन्ने बित्तिकै सन् 2020मा प्रवेश गरेको थियो। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अनुसार विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यता पहिले 5 वर्ष थियो भने अहिले संशोधन गरेर त्यसलाई 3 वर्ष बनाएको छ। विषादी प्रयोगमुक्त सप्ताह 2076को नारा के थियो भन्दाखेरि घातक विषादीको प्रयोग हटाउँ, जैविक विविधताको संरक्षण गरौँ।
घातक विषादीको प्रयोग हटाउँ र जैविक विविधताको संरक्षण गरौँ भनेर विषादी सप्ताह कति 2076 को नारा रहेको थियो। PMAMP अन्तर्गत सञ्चालित पकेट र ब्लक कार्यक्रम तलका मध्ये कुन सरकारले सञ्चालन गर्छ भन्यो भने प्रदेश सरकारले गर्छ। गोलभेडाको हानिकारक किरा टुटा एप्सिलोडला तलका मध्ये कुन अर्डरमा पर्छ भन्दाखेरि लेपिडोप्टेरामा पर्छ। अन्तर्राष्ट्रिय बिरुवा स्वास्थ्य वर्ष कुन रहेको छ? अन्तर्राष्ट्रिय बिरुवा स्वास्थ्य वर्ष भन्यो भने 2020 नै हो, सन् 2020। प्रकृतिमा सबैभन्दा बढी बाहुल्यता रहेका जीव तलका मध्ये कुन हो भन्यो भने बेनिफिसियल इन्सेक्ट प्रकृतिमा सबैभन्दा बढी छन्। तलका मध्ये कुन जीव डिकम्पोजर हो भन्यो भने गड्यौला डिकम्पोजर हो, ब्याक्टेरिया, ढुसी यिनीहरू डिकम्पोजर होइनन्। कम्युनिटी सिड ब्याङ्क सर्वप्रथम कहिले कुन जिल्लामा स्थापना भएको थियो? कम्युनिटी सिड ब्याङ्क ललितपुरमा स्थापना भएको थियो सबैभन्दा पहिले। बोरो राइस खेती गर्ने प्रमुख जिल्ला कुन हो भन्यो भने मोरङ हो। मोरङ चाहिँ सबैभन्दा धेरै खाद्य के अरे सबैभन्दा धेरै कृषि भूमि भएको जिल्ला पनि हो। र नेपालमा कुन रासायनिक मल सर्वप्रथम पहिले भित्रिएको थियो भन्दाखेरि एमोनियम सल्फेट चाहिँ सबैभन्दा पहिले भित्रिएको थियो नेपालमा। सबैभन्दा कडा खालका विषादीको बाहिरी आवरण कस्तो हुन्छ भन्यो भने रातो हुन्छ। कुन रङमा लाही किरा अत्यधिक आकर्षक हुन्छ भने पहेँलो रङमा। पहेँलो रङमा लाही किरा अत्यधिक आवश्यक हुन्छ, के अरे आकर्षक हुन्छ है लाही किरा चाहिँ पहेँलो रङमा। असार 15 2077मा कतिौँ धान दिवस मनाइएको थियो? 17औँ धान दिवस। धान दिवस चाहिँ 2061 सालबाट मनाउन सुरु गरिएको हो। अनि सुन्तला फलफुलमा लाग्ने सिट्रस ग्रिनिङ रोग सार्ने मुख्य भेक्टर के हो भन्यो भने सिट्रस सिल्ला हो। सिट्रस ग्रिनिङको भेक्टर चाहिँ सिट्रस सिल्ला हो। रेशमको लागि पाइलट प्रोजेक्टको रूपमा सर्वप्रथम पहिले कुन जिल्लामा पालन गरिएको थियो? रेशम पालन पाइलट प्रोजेक्टको रूपमा सबैभन्दा पहिले कहाँ गरिएको थियो? झापा कि मोरङ भन्दाखेरि झापामा चाहिँ रेशमका लागि पाइलट प्रोजेक्टको रूपमा सर्वप्रथम झापा जिल्लामा पालन गरिएको थियो। रेशम पाइलट प्रोजेक्टको रूपमा सबैभन्दा पहिले झापा जिल्लामा। बिउ बिजन समितिद्वारा 2076ले सिफारिस गरेको राजमा बालीको जात कुन हो? 2076 बिउ बिजन समितिले गरेको सिफारिस जातको राजमा बालीको PDR 14 हो। केरा खेती समुद्र सतहदेखि कति मिटर उचाइसम्म सफलताका साथ लाउन सकिन्छ भन्यो भने 1000 मिटर उचाइसम्म लाउन सकिन्छ। एभरेजमा आज हामीले 50वटा प्रश्न सेट चाहिँ सकेका छौँ र यो बाग्मती प्रदेशको लागि महत्त्वपूर्ण हुन सक्छ। देखिरहने धेरै कुराहरूमा कन्फ्युज भइराख्दा कतिपय कुराहरू सुनेर पनि याद हुन्छन् र यो सामग्री तपाईँहरूको लागि सुनेर याद गर्ने नमुना प्रश्न सेटका निम्ति उपलब्ध हुनेछ, उपयुक्त हुनेछ। धन्यवाद।